नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। विगत एक दशकमा एसईईको नतिजामा कुनै सुधार भएको देखिएको छैन। पहिलेको पास फेल प्रणाली पनि अहिलेको जस्तै देखिएको छ। यसले वर्तमान शिक्षण र सिकाइ विधिको प्रभावकारिता बारेमा चिन्ता बढाएको छ। यदि विद्यार्थीको सिक्ने तरिका 10 वर्षमा परिवर्तन भएन भने उनीहरूको शैक्षिक प्रदर्शनमा उल्लेखनीय सुधारको अपेक्षा गर्नु अवास्तविक हुनेछ। विद्यार्थीलाई उनीहरूको पूर्ण क्षमता हासिल गर्न शिक्षाका लागि नयाँ नीति बनाउन आवश्यक देखिन्छ। यसपालिको एसईईको नतिजा सन्तोषजनक देखिएको छैन। राज्यले 10 वर्षसम्म एक विद्यार्थीमा गरेको लगानी व्यर्थ भएको छ। लगानी अनुसारको राम्रो प्रतिफल मिल्न सकेन। त्यसैले सही तरिकाले लगानी गर्दा मात्र सही नतिजा निक्लिन्छ भन्ने कुरामा राज्य सचेत हुनु आवश्यक छ। राज्यले शिक्षामा धेरै लगानी गरेका थिए, तर पनि अपेक्षित नतिजा प्राप्त गर्न सकेका छैनन्। सरकारले समावेशी नीति बनाउन सकेको छैन र सिकाइसँग लगानी जोडिएको छैन। शिक्षामा धेरैजसो लगानी चालु खर्चमै जान्छ। सरकारले शिक्षामा गरेको खर्च हेर्दा विद्यालयमा डिजिटल बोर्ड, खेल सामग्री र पर्याप्त सुविधा उपलब्ध हुनुपर्ने हो, तर शिक्षकको तलब, भत्ता र अरू भौतिक पूर्वाधार निर्माणमा खर्च सकिने गरेको छ। यसले सरकारको चालु खर्च शिक्षाको गुणस्तर सुधारसँग सम्बन्धित छैन भन्ने प्रष्ट देखाएको छ। समस्या सार्वजनिक विद्यालयमा छ। केही लगानी भएका विद्यालयमा नतिजा राम्रो आएको छ, तर अधिकांश विद्यालयले शिक्षामा राम्रो लगानी गर्न सकेका छैनन्। ती ठाउँमा शिक्षा खस्किएको छ। शिक्षकले पुरानै तरिकाले पढाइरहेका छन्, जसका कारण नतिजा राम्रो आउन सकेको छैन। शिक्षण सिकाइका साधन र शिक्षकको दक्षता बढाउने कार्यक्रम, शैक्षिक सामग्री निर्माण र शिक्षकलाई तालिम दिने जस्ता कुरामा सरकारले कुनै लगानी गरेको देखिँदैन। यसै कारणले सिकाइको स्तरमा सुधार हुन नसकेको हामी विश्लेषण गर्न सक्छौँ। प्राथमिक र आधारभूत तह भनेको विद्यार्थीको आधारशिला हो। यदि यो जग बलियो छैन भने माध्यमिक तहको शिक्षा पनि बलियो हुन सक्दैन। एसईईको समयमा मात्र नतिजा राम्रो ल्याउन केन्द्रित भएर हुँदैन। त्यसका लागि प्राथमिक र आधारभूत शिक्षा प्रणालीलाई सुदृढ बनाउन आवश्यक देखिन्छ। स्थानीय तहको लापरवाहीले विद्यालयको शैक्षिक गुणस्तरमा असर परेको छ। सङ्घीयता आइसकेपछि विद्यालयको शैक्षिक गुणस्तर सुधार्नुपर्ने काम स्थानीय सरकारको पनि रहेको छ। स्थानीय सरकारको लगानी रहेका विद्यालयको नतिजा राम्रो देखिन्छ, तर धेरै स्थानीय सरकारले आफ्नो क्षेत्रमा रहेका विद्यालयमा राम्रो लगानी गर्न सकेका छैनन्। यसले विद्यालयको शिक्षण, सिकाइ र गुणस्तर सुधार हुन सकेको छैन। यसरी सार्वजनिक विद्यालयले नै न शिक्षकलाई दक्ष बनाउन सक्छन्, न शिक्षाको गुणस्तर नै सुधार गर्न सक्छन्। शैक्षिक लगानीमा राज्यको उदासीनता स्पष्ट देखिन्छ। आर्थिक समस्या नभएका परिवारका बालबालिकाहरूले गुणस्तरीय शिक्षा र राम्रो मार्गदर्शन पाउँछन्। पैसा नहुनेले आफ्ना बालबच्चालाई राम्रो विद्यालयमा पढाउन समेत सक्दैनन्। यसका कारण त्यस्ता विद्यार्थीको शैक्षिक र सिकाइ उपलब्धि राम्रो हुँदैन। उनीहरूले सजिलै सहयोग र सल्लाह सुझाव पनि पाउन सक्दैनन्। गरिब घरका अभिभावक शिक्षाप्रति चेतनशील हुँदैनन्, जसका कारण उनीहरूका बालबालिका नै पछाडि परेका छन्। अभिभावकले गर्न नसक्ने अवस्थामा राज्यले अभिभावक भूमिका निभाउनुपर्छ, तर त्यसमा राज्य चुकेको छ। यस्ता विद्यार्थीमा लगानी गर्न सके उनीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्छन्। अबको पढाइ पाठ्यपुस्तकमुखी हुनु हुँदैन। शिक्षक कमजोर हुँदा विद्यार्थी पनि कमजोर हुन्छन्। पाठ्यपुस्तक कार्यान्वयन गर्ने शिक्षक भएकाले शिक्षक नै बलियो हुनु आवश्यक छ। सक्षम शिक्षक भएपछि मात्र सिकाइमा सुधार आउँछ। नतिजा सुधार गर्नका लागि प्रक्रियागत रूपमा शिक्षकको क्षमता अभिवृद्धि गर्नुपर्ने देखिन्छ।